प्रदर्शन गर्ने जेनजीहरूको समूहले पनि त्यो चाहिँ आन्दोलन भनेको छैन। जेनजीहरूले हामीले विरोध प्रदर्शन गर्ने भनेर अब उनीहरू माइती घरमा चाहिँ जम्मा भए र त्यो प्रदर्शनलाई बाह्य शक्ति, प्रतिक्रियावादी शक्ति, अहिलेको सङ्घीय, अहिलेको हाम्रो चाहिँ अब संविधान सङ्घीय जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्थाका विरुद्धमा प्रतिगमन गर्न चाहने देशी विदेशी सबै प्रतिक्रियावादीहरू जुन शक्ति थिए त्यो शक्तिहरूले योजनाबद्ध रूपमा धेरै पहिलादेखि अगाडिदेखि नै यो प्रयत्न गरिरहेको थियो र त्यो प्रयत्न यो जेनजीहरूले चाहिँ गर्ने जुन विरोध प्रदर्शन थियो त्यो प्रदर्शनलाई उनीहरूले चाहिँ हाइजेक गरेकै हो। यसको बारेमा धेरै कुराहरू चाहिँ आइसकेको छ, यसलाई म व्याख्या गर्न चाहिँ चाहन्न। तपाईहरुलाई थाहा छ, सबभन्दा पहिला यो शक्तिले के गर्न खोजेको थियो त भन्दा रवि लामिछानेलाई सहकारीको मुद्दा लागिसकेपछि पोखरामा जब रवि लामिछानेलाई ल्याएर यहाँ चाहिँ थुन्ने काम गर्यो, त्यस बेलादेखि नै एउटा आन्दोलन त्यस बेला पनि उनीहरूले सञ्चालन गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले। र त्यो आन्दोलन गर्दाखेरि उनीहरूले त्यो हिंसात्मक ढङ्गले त्यसलाई हिंसा भड्काउने ढङ्गले त्यस बेला धेरै प्रयत्न गर्यो पोखरामा। प्रहरीको चाहिँ लाठी खोज्ने, प्रहरीको हतियार खोज्न चाहिँ प्रयत्न गर्ने र विभिन्न हिसाबले सामाजिकका त्यहाँ चाहिँ जुन संरचनाहरू छ त्यसलाई तोडफोड गर्ने, आक्रमण गर्ने प्रयत्न पनि त्यस बेला भएको थियो। तर त्यस बेला पोखराको कास्कीको जनताले साथ नदिएको कारणले गर्दाखेरि त्यो सफल हुन सकेन। त्यसपछि दोस्रो, अब यो रवि लामिछाने मार्फत चाहिँ नहुने रहेछ भनिसकेपछि अनि राजावादीहरूलाई उकासेर राजावादीहरूको चाहिँ बाट यो प्रयत्न भयो। तपाईहरुलाई थाहा छ, रातारात नवराज सुवेदीलाई चाहिँ अध्यक्ष बनाएर डाक्टर के अरे के गुरुङ, डाक्टर जगमान गुरुङ, डाक्टर जगमान गुरुङ अनि दुर्गा परसाईलाई चाहिँ कमान्डर बनाएर अनि तिनकुनेमा त्यस बेला त्यो आन्दोलनको उनीहरूले घोषणा गरे। र त्यस बेला तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अझै पनि युट्युबहरूमा। त्यस बेला के गरियो त भन्दाखेरि अनि एकदमै त्यहाँ आएको चाहिँ उत्तेजित भएर प्रहरीमाथि आक्रमण गर्ने, अनि प्रहरीलाई आक्रमण गरेपछि प्रहरीले आँसु ग्यास छोड्छ, पानीको फोहोरा छोड्छ, अनि त्यसपछि त्यो उत्तेजित भएको भिडले त्यहाँ आसपासका सम्पूर्ण चाहिँ तोडफोड गर्ने, घरहरू तोडफोड गर्ने, आगजानी गर्ने कामहरू चाहिँ गरे। त्यही सिलसिलामा दुर्गा प्रसाईले के गरेको थियो त भन्दाखेरि त्यस बेला अब यो भिड चाहिँ उत्तेजित भयो भनिसकेपछि त्यो भिडलाई प्रतिनिधि सभाको भवनमा आक्रमण गराउनका निम्ति भनेर आओ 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 भनेर ऊ अगाडि अगाडि गएर त्यो भिडलाई अगाडि लिएर चाहिँ जान प्रयत्न गरेको थियो। त्यो सुनिश्चित थियो। तर भइदियो के त भन्दाखेरि त्यहाँ चाहिँ उत्तेजित भिड चाहिँ उसको पछाडि लाग्ने भन्दा पनि त्यही वरिपरिको चाहिँ घरहरू जलाउने, तोडफोड गर्ने, लुटपाट गर्ने, त्यही उनीहरू त्यही रुमलियो कारणले गर्दाखेरि दुर्गा प्रसाई एक्लै भए। एक्लै भइसकेपछि अलि अगाडि आएपछि दुर्गा प्रसाईले के गरे त भन्दाखेरि उसले चाहिँ सरेन्डर गरेर ऊ चाहिँ भागे। त्यस बेला चाहिँ असफल भयो। अनि यो पछिल्लो जेनजीको प्रदर्शनमा पनि के भयो त भन्दाखेरि त्यहाँ अब कसले के गरे, सबै ड्रेसमा आउने भनेर विद्यार्थीहरूले लिएर आए। त्यो अझै पनि अनुसन्धानको चाहिँ विषय बनेको छ। तैपनि जसले आह्वान गरेको थियो जेनजीहरूले, र त्यो फेरि चाहिँ जेनजी भनेर आह्वान गर्नेहरू पनि अब यिनीहरूलाई घेरेर नलाने भने हुँदैन भनेर मोटरसाइकल लिएर आएर अनि त्यो जुलुसलाई के गरे त बिचमा पारेर घेरेर उनले चाहिँ लिएर गयो। पहिला त्यत्तिकै आऊ भन्दाखेरि गएन। एभरेस्टमा के भयो त भन्दा त्यहाँ बेरिकेड एउटा मात्रै थियो, त्यो बेरिकेड चाहिँ हटाउने बित्तिकै त्यहाँबाट धेरै भागे। पछि हट्न थालिसकेपछि त्यो मोटरसाइकल टोली आएर त्यो जुलुसलाई, त्यो ड्रेसमा आएका जुलुसलाई चाहिँ घेरेर अनि अगाडि लिएर गएर संसद भवनमा लिएर गयो। अनि त्यसपछि संसद भवनमा तोडफोड गर्ने, आक्रमण गर्ने, भित्ता भत्काउन थाल्ने, पेट्रोल बमहरू चाहिँ फाल्ने, आगजनी गर्ने, आगो सल्काएर फाल्ने, जसरी चाहिँ 24 गते भवन जलाउनका निम्ति जे जे ढङ्गले चाहिँ उनीहरूले प्रयोग गरेका थिए, पेट्रोल बमदेखि लिएर हरेक ऊ चाहिँ प्रयोग गरेका थिए, ती प्रयोग पनि त्यहाँ चाहिँ गरे। गरिसकेपछि अब त्यहाँ एउटा फोर्स रहेछ, स्पेसल जुन चाहिँ टास्क फोर्स भन्ने पुलिसको रहेछ, र त्यो टास्क फोर्सले अब त्यो संसद भवन त्यसलाई जोगाउने भनेर नै गोली चल्यो। गोली चलेपछि त्यहाँ चाहिँ हत्या भयो। भन्दाखेरि यो सबै कुरा हेर्दाखेरि के देखिन्छ त भन्दा एउटा चाहिँ षड्यन्त्रबाट नै यो भएको चाहिँ देखिन्छ। र हामीले अब यसमा के छ त भन्दाखेरि धेरै हाम्रा कमरेडहरू पनि भ्रममा पर्नुभएको छ। 23 गते त जेनजी मारियो नि, तपाईँ हाम्रो घरमा पनि छ, नाति नातिना छ, छोरा छ, जम्मै जेनजी उमेरका छ। अनि जेनजी मान्दाखेरि पार्टीले श्रद्धाञ्जली पनि दिन नसक्ने, जेनजी मारिएकोमा नैतिक जिम्मेवारी पनि लिन नसक्ने, जेनजी मारिँदाखेरि पार्टीले नैतिक जिम्मेवारी लिनु पर्यो, जेनजी मारिँदाखेरि नैतिक जिम्मेवारी नलिएको कारणले गर्दाखेरि अबको चुनावमा एमाले हामी कोही पनि जनताको बिचमा चाहिँ जान सक्दैनौँ भनेर हाम्रै बिचमा पनि भयो, तपाईँ हामीलाई पनि लाग्यो। आखिरीमा के हुन्छ त भन्दाखेरि यो त एउटा भिड थियो, भिडतन्त्र। भिडतन्त्र भनेको के हो तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु त भन्दाखेरि भिडमा हामी पुग्यौँ भने हाम्रो व्यक्तिगत पहिचान त्यहाँ हराउँछ, व्यक्तिगत पहिचान हराउँछ, सत्व हराउँछ, हाम्रो सार, हाम्रो विचार, हाम्रो दृष्टिकोण सबै सबै कुरा चाहिँ हराउँछ भिडमा। भिडमा आइसकेपछि त्यो भिडले जे जे गर्छ हामी पनि त्यही गर्दै हिँड्छौँ। त्यसलाई भिडतन्त्र भनेर भनिन्छ। त्यसो भएर संसारभर प्रतिक्रियावादीहरूले के गर्छ त भन्दाखेरि क्रान्तिकारीहरूलाई चाहिँ दिग्भ्रमित बनाउनका निम्ति, क्रान्तिकारी आन्दोलनलाई चाहिँ दिग्भ्रमित बनाउनका निम्ति समय समयमा यसरी भिडलाई अराजक बनाएर, हिंसात्मक बनाएर राजनीतिक आन्दोलनलाई पनि अनि विसर्जनतिर चाहिँ लाने प्रयत्न चाहिँ गर्छ। र यो अहिलेको मात्रै होइन, त्यो पहिलादेखि नै प्रतिक्रियावादीहरूले, प्रतिगमनकारीहरूले त्यो अपनाउँदै आएको एउटा बाटो हो। त्यही कुरा चाहिँ अहिले चाहिँ घटेको हो। त्यसो भएर त्यो भिडले कुनै आँखा देख्दैन। त्यहाँ चाहिँ तपाईँ हामी जाँदाखेरि पनि त्यही हुन्छ, हामी पनि एउटाले त्यो जलाएको देखियो भने अर्कोले चाहिँ अर्को जलाउँछ। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ भिडतन्त्र थियो, अराजकता थियो। त्यो अराजकता सृजना गराउने काम किन गरियो त भन्दा अब नेपाल अब बन्दैछ, कसको नेतृत्वमा बन्दैछ त भन्दा एमालेको नेतृत्वमा नेपाल बन्दैछ। र त्यो एमालेको नेता कसको नेतृत्वमा एमाले अगाडि बढेको छ त भन्दा केपी ओलीको नेतृत्वमा अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाल बन्दैछ, नेपाल एउटा स्वाभिमानी समृद्ध नेपाल बन्दैछ र यसलाई हामीले रोक्न सकेनौँ भने हाम्रो स्वार्थ पूर्ति गर्न सकिँदैन भनेर पश्चिमाहरू, अमेरिकादेखि लिएर पश्चिमाहरू र त्यसपछि दक्षिणका चाहिँ भारतीय विभिन्न शक्तिहरू हाम्रा विरुद्धमा चाहिँ धेरै पहिला अगाडिदेखि चाहिँ लागिरहेको थियो। र त्यही हिसाबले अहिले उनीहरूले विभिन्न हिसाबले आतंक सिर्जना गर्ने, अराजकता सिर्जना गर्ने, कुनै आन्दोलन होइन, एउटा अराजकता सृजना गरेर अहिलेको एमालेलाई चाहिँ ध्वस्त बनाउने एउटा षड्यन्त्र चाहिँ एउटा बुनेर यो काम चाहिँ गरिएको थियो। त्यसैले यो भनेको फेरि एमालेको विरुद्धको मात्रै होइन, यो भनेको लोकतन्त्र विरोधी, हाम्रो राष्ट्र र राष्ट्रियता विरोधी अब एउटा षड्यन्त्र हो। त्यो एमालेको विरुद्ध मात्रै गरिएको भन्ने होइन, हामीले त्यो बुझ्नु पनि हुँदैन। सबै दलको निम्ति हो, यो लोकतन्त्रकै निम्ति हो। हामीले त्यसरी चाहिँ बुझ्न चाहिँ जरुरी छ। तर टार्गेट किन बनाइयो त भन्दा त्यसको चाहिँ मूल शक्ति भनेको, नेतृत्वकारी शक्ति भनेको एमाले थियो र त्यही एमालेको नेतृत्व गर्ने चाहिँ केपी ओली हुनुहुन्थ्यो। त्यही भएर हामी चाहिँ निशानामा पर्यौँ। र उनीहरूलाई के थाहा थियो त भन्दाखेरि एमालेका नेताहरूको सबै घर नजलाउने हो भने पनि उसले चाहिँ राजीनामा दिँदै दिँदैन। सबभन्दा पहिला भनेको यो संसद प्रतिनिधि सभा विघटन गर्नुपर्छ। त्यो प्रतिनिधि सभा विघटन गर्नका निम्ति प्रतिनिधि सभा भवनमाथि आक्रमण गर्नुपर्छ र त्यसलाई चाहिँ ध्वस्त गर्नुपर्छ। त्यसपछि आएर सिंहदरबार ध्वस्त गर्नै पर्छ। कार्यकारी कार्यालय भएको मुलुकको चाहिँ कार्यकारी शक्तिको चाहिँ कार्यालय भएको सिंहदरबारलाई चाहिँ ध्वस्त बनाउनुपर्छ। त्यसलाई ध्वस्त नबनाइकन यो अगाडि बढ्न चाहिँ सकिँदैन। त्यसपछि न्यायपालिकालाई पनि ध्वस्त नगरिकन यो आतंक सिर्जना गर्न सकिँदैन भनेर अनि सर्वोच्च अदालतलाई ध्वस्त गर्ने उनीहरूले एउटा चाहिँ प्लान बनाएर यो गरियो। त्यसो गर्दाखेरि अब धेरै ठाउँमा र त्यो गरियो एउटा। अर्को भनेको फेरि के गरियो त भन्दाखेरि प्रहरी, अहिले हाम्रो शक्ति भनेको प्रहरी नै हो। लोकतन्त्रको शक्ति भनेको प्रहरी नै हो। आन्तरिक हिसाबले हेर्दाखेरि हाम्रो सुरक्षा प्रणालीको यो हुलदङ्गा, यो आन्दोलन आदि इत्यादिलाई सबैलाई चाहिँ हाम्रो शान्ति सुरक्षा दिने भनेकै प्रहरी नै, प्रशासन नै हो। र यो प्रहरी प्रशासनलाई आक्रमण गर्नुपर्छ भनेर नै सबभन्दा पहिला प्रहरी प्रशासनको सबै साना चौकी सानोबाट सुरु गर्दै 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 आतङ्कित गर्दै गएर प्रहरीको सबै चौकी भवनहरू सबै ध्वस्त बनाउने चाहिँ काम चाहिँ गर्यो। त्यसो गरिएपछि त अनि कसले नियन्त्रण गर्छ? अनि 24 गते उनीहरूले त्यो गरे। त्यो गरिसकेपछि अनि सिधै प्रधानमन्त्रीलाई जसरी भए पनि राजीनामा चाहिँ दिन लगाउने काम चाहिँ भयो। र यो सबै सुनियोजित ढङ्गले भएको थियो भन्ने कुरा अहिले चाहिँ पार्टीले चाहिँ निष्कर्ष निकालेको छ। र अब यसको छानबिन हुनुपर्छ। अहिलेको छानबिन समितिले यो छानबिन गर्न सक्दैन। त्यसो भएर अझै अर्को छानबिन समिति बनाएर यसलाई छानबिन गरेर सबै दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर हामीले माग गरिरहेको छौँ। र अहिलेको चुनाव, यो चुनाव चाहिँ एउटा त हुनै सक्दैन। चुनाव गराउनका निम्ति यो सरकार बनेकै होइन। अघि भगवती कमरेडले भन्नुभएको छ डिस्कर्डबाट, त्यो भनेको एउटा चाहिँ एप्स हो, एउटा साधन हो, जुम भने जस्तै बैठक बस्ने। जुमबाट धेरै मान्छेहरू त्यहाँ आबद्ध हुन सक्दैन। यो डिस्कर्डबाट चाहिँ अब हजारौँ हजार मान्छेहरूलाई एकै ठाउँमा चाहिँ जोड्न चाहिँ सकिन्छ। एउटा चाहिँ एप्स हो, एउटा ऊ हो। त्यसो भएर यो डिस्कर्डबाट त्यही 7-8 हजार भन्दा त्यहाँ सहभागी थिएन। सुशीलालाई प्रधानमन्त्री बनाउने भनेको 7-8 हजार चाहिँ सहभागी थिए। उनीहरू मध्येमा 50% भन्दा बढी भोट सुशीलालाई ल्यायो भनेर त्यो माध्यमबाट सुशीलालाई चाहिँ प्रधानमन्त्री बनायो। संसारमा कहीँ त्यस्तो छ कि? हामी त लाख लाख चाहिँ भोट ल्याएर जितेर बनेको होइन। प्रतिनिधि सभा भनेको लाखौँ लाख भोट प्राप्त गरेर प्रतिनिधि सभामा जितेर जनताले चाहिँ जनप्रतिनिधिहरू जिताएका होइनन्। त्यस कारणले गर्दाखेरि त्यो जनताको प्रतिनिधि भनेको अहिले विघटित भए पनि प्रतिनिधि सभा नै हो। प्रतिनिधि सभाको उम्मेदवारहरू, प्रतिनिधि सभाको सदस्यहरू नै हुन्, माननीयहरू नै हुन्। अहिलेको भनेको सुशीला भनेको त के हो त? त्यही होला, धेरै भयो भने 45 अहिले, त्यो पनि हाम्रो नागरिक होइन। त्यसमा चाहिँ 1/3 मात्रै चाहिँ के अरे नेपालका छन्, अरू चाहिँ बाहिरको हुन् भनेर भन्छ। भोटिङ गर्ने पनि त्यसमा सामेल हुनेहरू पनि। त्यसले गर्दाखेरि यो चाहिँ असंवैधानिक छ। संवैधानिक हिसाबले सुशीला जसरी बन्नुभयो प्रधानमन्त्री, जुन धारा टेकेर यो बनाइयो यी सबै असंवैधानिक छ। जुन धारा टेकेर प्रतिनिधि सभा चाहिँ विघटन गरियो त्यो सबै असंवैधानिक छ। त्यस कारणले गर्दाखेरि अब संवैधानिक बाटो भनेको प्रतिनिधि सभाको संसदको चाहिँ स्थापना नै हो। संसदको प्रतिनिधि सभाको चाहिँ स्थापना गरेर अब हामी चाहिँ अब आन्दोलन चाहिँ अगाडि बढ्नुपर्छ, जानुपर्छ। अहिलेको यो निर्वाचन त अहिलेको जुन तरिकाले निर्वाचन घोषणा गरिएको छ, अहिलेको सरकारले यो निर्वाचन गर्न पनि सक्दैन। यदि यही सरकारले यही स्थितिमा निर्वाचन गर्छ भने त्यो निर्वाचनमा हामीले भाग पनि लिनुपर्ने अवस्था पनि आउँदैन, किनकि सबै दललाई यसले चाहिँ निषेध गरेर गएको छ। दललाई निषेध गर्नु भनेको निरङ्कुशतातर्फ चाहिँ लाग्नु। हिजो हामीले तिनै निरङ्कुशताको विरुद्ध लडेर, राजाको निरङ्कुशताको विरुद्धमा चाहिँ लडेर, सामन्ती निरङ्कुशताको विरुद्धमा चाहिँ लडेर हामीले यो लोकतन्त्र चाहिँ ल्याएको, यो दलीय व्यवस्था हामीले लिएर आएको। अहिले यो दलीय व्यवस्थालाई अन्त्य गर्ने गरी कुनै पनि दलकालाई प्रतिनिधि नराख्ने ढङ्गले जसरी उनीहरू गइरहेको छ, अझ उनीहरू के भनेको छ त भन्दाखेरि अहिले आएर चाहिँ प्रधानमन्त्रीलाई गिरफ्तार गर्नु। जबसम्म प्रधानमन्त्री र अहिलेको चाहिँ गृहमन्त्री केपी ओली र गृहमन्त्रीलाई चाहिँ गिरफ्तार नगर्ने हो भने यो चुनाव चाहिँ गराउन सकिँदैन भनेर पनि उनीहरूले भनिरहेको छ। त्यसले गर्दाखेरि यसरी चाहिँ अब यो चुनाव भएको छ भने त्यो चुनावमा जाँदैन, हामी चाहिँ आन्दोलनमा जान्छौँ। र अहिले आएर चाहिँ पार्टीले यो आन्दोलन घोषणा गर्यो। 22 गते भनेको वार्मअप हो, वार्मअप गर्ने हो। अब हामीले के बुझ्नु पर्यो त भन्दा हाम्रो पार्टी भनेको हिजो पनि आन्दोलन नै हो, हाम्रो पार्टी भनेको कम्युनिस्ट पार्टी भनेको अब पनि फेरि आन्दोलनमा जाने हो, सडकमै जाने हो, लड्ने हो। हिजो राजाले ज्ञानेन्द्र लिँदाखेरि कति 8 वर्ष लाग्यो के अरे लड्न, 65-63मा आन्दोलनले चाहिँ राजालाई त्यो निरङ्कुशतालाई हामीले अन्त्य गऱ्यौँ, राजतन्त्रलाई अन्त्य गऱ्यौँ, गणतन्त्र चाहिँ घोषणा गऱ्यौँ। र फेरि हामीले चाहिँ पटक पटक चाहिँ लड्नुपर्छ। फेरि इतिहासलाई हेर्ने हो भने हामीले हाम्रो उपलब्धिहरूलाई चाहिँ बचाउनका निम्ति, हाम्रो गणतन्त्रलाई चाहिँ संस्थागत गर्नका निम्ति, हिजोको आन्दोलनहरूको चाहिँ उपलब्धिहरूलाई संस्थागत गर्नका निम्ति हामीले पटक पटक बलिदान दिनुपर्ने हुन्छ, पटक पटक लड्नुपर्ने हुन्छ र फेरि पनि हामी चाहिँ लड्नुपर्ने अवस्थामा आएका छौँ। र यस अवस्थामा हामीले कुनै निराशाको खेती गर्दैन। भन्न त मान्छेले के भन्छ त भन्दा केपी ओलीले चाहिँ राजीनामा दिए भइहाल्छ। केपी ओलीले राजीनामा दिनु भनेको त केपीले चाहिँ मैले अपराध चाहिँ केपी ओलीले अपराध चाहिँ स्वीकार गर्नु होइन। यस्तो बेलामा, सङ्कटको बेलामा सबभन्दा पहिला हामीले चाहिँ संरक्षण गर्ने भनेको नेतृत्वलाई संरक्षण गरियो भने पार्टी बच्छ, पार्टी बच्चियो भने हामी पनि बच्छौँ। अनि जेनजीले भनेअनुसार, अरूले भनेअनुसार, अरूले भनेअनुसार चाहिँ त्यसकै पछि लाने हो भने त एमाले कसरी भन्छ? बालेनले जे कुरा चाहिँ लेखिरहेछ त्यसकै आधारमा चाहिँ विरोध गरिरहेछ, अनि बालेनकै मुद्दा बोक्ने, जेनजीका कुरा चाहिँ सुन्नुपर्छ भन्दै बालेनका चाहिँ मुद्दा बोकेर हिँड्ने हो भने एमाले भन्छ, अनि देश भन्छ, भन्दै भन्दैन। त्यस कारणले गर्दाखेरि अहिले पनि यो चाहिँ भ्रम व्यापक मात्रामा छ, जति तल गयो त्यति नै भ्रम छ। अब हामी यो आन्दोलनद्वारा ती सबै भ्रमहरूलाई चाहिँ चिर्ने गरेर तपाईँ हामी जानुपर्छ। वडा वडामा चाहिँ कार्यक्रम गर्ने, जनभेला गर्ने। त्यो जनभेला भनेको फेरि पार्टीको भेला होइन कमरेडहरू। कति बेला जनभेला भनेको चाहिँ त्यो पार्टी भेला भन्ने चाहिँ बुझ्नु भएको छ। वडा भेला भनेको आम जनतै जोड्ने भेला हो। सभा भन्दाखेरि त अब ठुलोलाई सभा भनिन्छ, वडामा ठुलो सभा हुँदैन। अझ भन्ने हो भने आम सभा भनेर भनिन्छ, ठुलो सभा हुँदैन। तर भेला भनेको त्यहाँ फेरि पार्टीका मात्रै चाहिँ आफू आफू मात्रै आएर चाहिँ बसेर चाहिँ गर्ने भेला होइन। आम रूपमा जति सकिन्छ त्यहाँका चाहिँ शुभेच्छुक जनता सबलाई चाहिँ डाक्ने, डाकेर पार्टीका कुरा चाहिँ राख्ने। हाम्रो त आउनै पर्यो, सबै आउनु पर्यो वडामा चाहिँ, हाम्रा कार्यकर्ता नेता सबै आउनु पर्यो। त्यसका साथसाथै अरू काङ्ग्रेसका आउँछ भने पनि डाक्ने हो, अरू चाहिँ विभिन्न राजनीतिक दलका छन् भने पनि डाक्ने हो। सबै जनतालाई डाकेर उनीहरूलाई चाहिँ प्रश्न पार्ने, त्यो चाहिँ जनभेला हो। यो कुरामा तपाईँहरू चाहिँ प्रश्न हुनुपर्छ। अनि त्यसपछि पालिकामा जनप्रदर्शन भनिएछ। त्यो जनप्रदर्शन भनेको के हो त भन्दा जुलुस पनि निकाल्ने भनियो, सभा पनि गर्नु पर्यो, जुलुस प्रदर्शन पनि गर्नु पर्यो, नारा लगाउनु पनि पर्यो। सहर बजार अर्थात् आफ्नो पालिकाको केन्द्र के छ त्यो चाहिँ परिक्रमा गर्नु पर्यो, त्यो चाहिँ जनप्रदर्शन हो। त्यसपछि फेरि 29 गते सदरमुकाममा गर्ने पनि जनप्रदर्शन नै हो। त्यसमा पनि जुलुस, नारा, के अरे ब्यानर सहित जुलुस प्रदर्शन गर्ने, नारा लगाउने, सबै गर्ने, अनि त्यसपछि सभा गरेर त्यसलाई चाहिँ अन्त्य गर्ने। र यो अहिले चाहिँ कार्यक्रम यसरी लिएर आएको छ। र अर्को कुरा भनेको अब सबै प्रश्न हुनु पर्यो, कमरेडहरू प्रश्न हुनुहुन्छ नै, अब धेरै कुराहरू चाहिँ भन्नुपर्छ जस्तो लाग्दैन। र अहिले चाहिँ हामी चाहिँ सङ्कटको अवस्थामा छौँ। र अब हामीले चाहिँ चल्ने भनेको एक कदम अगाडि चाहिँ बढ्ने, एक दुई कदम पछाडि हट्ने भन्नुहुन्छ क्या। लेनिनले एउटा पुस्तकै लेख्नु भएको छ, कार्यनीति। सङ्कटको बेलामा, त्यस बेला चाहिँ सन् 1905 र 6 को बेलामा, त्यस बेला एउटा चाहिँ फरवरी क्रान्ति भनेर चाहिँ भनी समाजवादी क्रान्ति चाहिँ अक्टोबरमा भयो, सन् 1917 मा आएर मात्रै भयो। त्यो 6 मा के भयो त भन्दाखेरि एउटा आन्दोलन भएको थियो, त्यसलाई चाहिँ बुर्जुवा क्रान्ति पनि भनिन्छ। त्यस बेला अब हामीले चाहिँ त्यो क्रान्तिको नेतृत्व गर्न सक्दैनौँ, अहिले हामी एक कदम के अरे दुई कदम पछाडि चाहिँ हट्नुपर्छ र यो बुर्जुवाकै क्रान्ति हुन्छ। अनि हामी चाहिँ शक्ति सञ्चय गरेर अनि त्यहाँ हामी समाजवादी क्रान्ति गर्न सक्छौँ भनेर उनीहरू चाहिँ एक कदम के अरे दुई कदम पछाडि हटेर त्यो कार्यनीति अनुसार शक्ति सञ्चय गरेर अनि 17 मा के गरे त भन्दाखेरि अनि समाजवादी क्रान्ति गर्न चाहिँ सफल हो। त्यसले गर्दाखेरि अब हामीले लिने पनि अहिलेको अवस्था भनेको एकदमै हिजोको जस्तो अवस्था छ भन्ने होइन। अहिले यो कथित अब जेनजी आन्दोलन भनेर भनिन्छ, यो जेनजी आन्दोलनले धेरैलाई धेरै कुराहरू चाहिँ भ्रम सृजना गरेको छ। हाम्रै मतदातामा चाहिँ भ्रम सृजना गरे होला। कतिपयले भनिरहेको छ, हाम्रैले पनि भनिरहेको छ, अब केपी ओलीको अनुहार लिएर कसरी चुनाव जित्न सकिन्छ? अनि कसको अनुहारले चाहिँ चुनाव जितिन्छ? केपी ओलीको अनुहार चाहिँ लिएर चाहिँ हामीले पार्टी बनाउन सक्दैनौँ भने कसको अनुहारले पार्टी बन्छ भन्नुहोस् त। अहिले आएर यो जुन चाहिँ आतङ्क भयो, त्यो आतङ्कको विरुद्धमा बोल्ने नेपालको एकजना नेता भनेको केपी ओली भन्दा अरू त रहँदै रहेनछन्। कुनै नेताले अहिले बोल्नै सकेका छैन। जेनजीको पक्षमा लिएर त को बोल्न सक्दैन, जो पनि बोल्न सक्छ नि। जेनजीको पक्षमा चाहिँ बोल्ने हो भने, बालेनको पक्षमा बोल्ने हो भने, अहिले यही रवि लामिछानेकै पक्षमा चाहिँ बोलिदिने हो भने अहिले त सजिलो छ नि त। अहिले यो अप्ठ्यारोको अवस्थामा त उनीहरूले गरेका र यो आतङ्कको विरुद्धमा चाहिँ लड्ने हो, बोल्ने हो। अहिलेको सरकारले जे गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ बोल्ने हो, लड्ने हो, हिम्मत गर्ने हो। सकिन्छ बोल्ने हो, सकिँदैन भने चुप लाएर बस्ने। त्यत्तिकै जेनजी जेनजी भनेर जेनजीका निम्ति मेरो घरमा त जेनजी छ। कतिपय हाम्रो कमरेडहरू नेताहरूले के भन्नुहुन्छ, अब यो जेनजीको आन्दोलन पुरा गर्नु पर्यो। जेनजीको आन्दोलन के छ र भने हिजो हामीले उठाएको एजेन्डा नै हो जेनजीको, त्योभन्दा फरक छैन। जेनजीले म प्रधानमन्त्री हुन्छ भनेर को जेनजीले भनेको छ र? अहिले जेनजीको नाममा अहिले प्रधानमन्त्री चाहिँ हुन खोजे त अरू मान्छे होइन, सुदन गुरुङ जेनजी हो र। अर्थात् अहिले चाहिँ 10-12 वटा चाहिँ जेनजी निस्के फेरि यो हामीले गरेको भनेर, कोही मन्त्री हुनका निम्ति भनेर उनीहरू चाहिँ अहिले जेनजी भनेर नेता भनेर उनीहरू चाहिँ निस्किया छ। साँच्चीकै जेनजी त त्यो सन् 1997 देखि लिएर 2013 मा जन्मिएका कसैले पनि मलाई चाहिँ मन्त्री चाहियो भनेर उनीहरू चाहिँ आएकै छैन। उनीहरूको त्यो मागै होइन। उनीहरूको हिजोको माग भनेको के हो त भन्दा सामाजिक सञ्जाल बन्द भएको कारणले गर्दाखेरि त्यस बेला अब जेनजीको नामबाट, त्यो पनि फेरि त्यही हाम्रो चाहिँ त्यो जेनजी उमेरकाले होइन गरे, यही सुदन गुरुङ अब यस्तै यस्तै अरू चाहिँ विभिन्न छ, उनीहरूले चाहिँ गरेका कुरा न हो। त्यस कारणले गर्दाखेरि जेनजी जेनजी मेरो त घरमा गएपछि त अनि छोराले सोध्छ, नातिले छोड्छ, अब यो केपी ओलीलाई कति हेर्ने, अब यो केपी ओलीको पछि नलाग्नुहोस्, एमालेको पछि नलाग्नुहोस् भनेर चाहिँ हाम्रै कतिपय कमरेडहरूले चाहिँ भन्नुहुन्छ क्या। त्यस कारणले मैले के भन्छु त भन्दा कमरेडहरूलाई हामीले आफ्नो त्यस्ता घरमा छन् भने सम्झाउनु पर्यो। उहाँहरूले गर्वसाथ भन्नुहुन्छ, त्यो किन त भन्दाखेरि हाम्रो त घरमा त जम्मै जेनजी छ अरे। आफ्नो जेनजीलाई चाहिँ यदि तपाईँहरूले सम्झाउन सक्नुहुन्न, पार्टीको पक्षमा एमालेको पक्षमा राख्न सक्नुहुन्न भने तपाईँहरूले एमालेबाट राजीनामा दिएर भयो। त्यस्ता मान्छे कोही हुनुहुन्छ भने जेनजी अनुसार जानुपर्छ भन्ने होइन, जेनजीलाई सम्झाउने हो, एमाले हामी ठिक छौँ, हाम्रो अनुसार तपाईँहरू चाहिँ जानुपर्छ भनेर हामीले सम्झाउने। त्यसैले म सबै कमरेडहरूलाई के भन्न चाहन्छु त भन्दा अब तपाईँहरू चाहिँ जानुहोस्, तल तल चाहिँ धेरै भ्रमहरू छ, त्यो भ्रमहरूलाई चिर्नुहोस्। र यो कुनै आन्दोलन होइन, कुनै क्रान्ति होइन। कसैले क्रान्ति भन्ला, परिवर्तन भन्ला यो कुनै परिवर्तन होइन, यो हिंसात्मक आतंक हो, अराजकता हो, विध्वंस हो र यसरी देश बन्दैन। हामी त के भएको छ त भन्दाखेरि अब 20 वर्ष पछाडि चाहिँ भएका छौँ। हिजो हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो पार्टीको अध्यक्षको चाहिँ नेतृत्वमा भएको चाहिँ जुन हामीले निर्माण गरेका थियौँ नेपाललाई, मलाई लाग्छ अब चाहिँ 20 वर्ष पछाडि हामी चाहिँ धकेलिएका छौँ। त्यसले गर्दाखेरि यो देश बनाउने, यो देशलाई अगाडि लाने र यो आन्दोलनलाई, वाम आन्दोलनलाई अगाडि बढाउने पनि त्यो काँध भनेको एमालेकै काँधमा आएको छ। हामीले नै गर्ने हो, गर्वसाथ हामी चाहिँ अगाडि बढ्ने हो। निराशाको खेती गर्ने नै होइन, निराशा बाँड्ने नै होइन। जति सकिन्छ अब हामीले चाहिँ उत्साह बाँडेर एकताबद्ध भएर हामी जाने हो। छाड्ने छाड्छन्, कुनै चिन्ता गर्नु पर्दैन। सतीसाल बनेर बस्ने क्रान्तिकारीहरूलाई चाहिँ लिएर नै हामीले फेरि पनि हाम्रो पार्टीलाई अगाडि बढाउन सक्छौँ। अवसरवादीहरू चाहिँ अवसर चाहिँ खोजेर आएका पार्टीभित्र भर्ती भएकाहरू उनीहरूले चाहिँ छाडेर जान सक्छ, उनीहरूले जान दिनु। र मिलिटेन्ट खालको क्रान्तिकारीहरूलाई क्रान्तिकारी बनेर स्पष्ट वैचारिक हिसाबले स्पष्ट भएर हामी अगाडि बढ्नुपर्छ र अब यसरी नै हामी अगाडि बढौँ। यही कुरा भन्दै म आफ्नो भनाइ समाप्त गर्छु।